नमस्कार, म नारायण सापकोटा। आज भिडियोमा म्युचुअल फन्ड र एसआइपीका बारेमा एउटा लेख प्रस्तुत गर्न गइरहेछु। म्युचुअल फन्ड भनेको सर्वसाधारणबाट सानो सानो रकम जम्मा गरी बनाइएको एउटा ठुलो कोष हो। यो कोषलाई पेसागत कोष प्रबन्धकहरू फन्ड म्यानेजर्सले व्यवस्थापन गर्छन्। यो फन्ड म्यानेजर्सले जम्मा भएको रकमलाई सेयर, डिभेन्चर, सरकारी ऋणपत्र तथा अन्य वित्तीय उपकरणहरूमा लगानी गर्छन्। सरल भाषामा भन्नुपर्दा म्युचुअल फन्ड एउटा बास्केट हो जसले तपाईँको पैसालाई विभिन्न ठाउँमा बाँडेर लगानी गर्छ र जोखिम कम गर्छ। नेपालमा धेरैजसो मानिससँग सेयर बजारको गहिरो ज्ञान वा दिनौँ बजार ट्र्याक गर्ने समय हुँदैन। म्युचुअल फन्डले यही समस्या समाधान गर्छ। अन्तर्राष्ट्रिय बजारमा पनि यही नै हो। यो वित्तीय साक्षरता कम भएका तर आफ्नो पैसालाई ब्याङ्कको बचत खाताभन्दा बढी प्रतिफल दिने ठाउँमा राख्न चाहने लगानीकर्ताका लागि एक उत्कृष्ट पुल हो। यसले जोखिमको विविधीकरण, रिस्क डाइभर्सिफिकेसनको फाइदा दिन्छ, किनभने एकल सेयरमा लगानी गर्दाको उच्च जोखिमलाई यसले विभिन्न क्षेत्रमा बाँडिदिन्छ। नियामक निकायबाट हुने अनुगमनले अब नेपालको सन्दर्भमा नेपाल धितोपत्र बोर्डले गर्ने नियमित अनुगमनले म्युचुअल फन्डको पारदर्शिता र सुरक्षाको अनुभूति पनि दिन्छ। SIP, systematic investment plan, mutual फन्डमा लगानी गर्ने सबैभन्दा बुद्धिमानी र अनुशासित तरिका हो। यो एक यस्तो योजना हो जसले लगानीकर्तालाई खास समयको अन्तरालमा प्राय मासिक रूपमा एक निश्चित रकम स्वचालित अर्थात् अटोमेटिक रूपमा लगानी गर्न प्रेरित गर्छ। यसको महत्त्वलाई यसरी लिन सकिन्छ। रुपियाँ लागत औसत अर्थात् डलर कस्ट एभरेजिङ यो एसआइपीको मेरुदण्ड हो। तपाईँले बजारको उतार चढावलाई समयको दिने प्रयास गर्नु पर्दैन। जब बजार उच्च तहमा हुन्छ तपाईँले कम युनिट पाउनुहुन्छ, तर जब बजार तल झर्छ तपाईँले सोही रकममा धेरै युनिट खरिद गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा भनौँ न हरेक महिना म इन्भेस्ट गर्छु भन्नेहरूको लागि यो एउटा उदाहरण हो। यसले लामो अवधिमा तपाईँको प्रति युनिट खरिद लागतलाई औसतमा ल्याउँछ, जसले बजार जोखिम न्यूनीकरण गर्छ। र चक्रवृद्धि नाफा अथवा ब्याज हामीले भन्छौँ चक्रवृद्धि कम्पाउन्डिङ। एसआइपीले तपाईँको सानो लगानीलाई समयसँगै ठुलो बनाउँछ। तपाईँको लगानीबाट भएको नाफा पनि पुनः लगानी भई त्यसले पनि नाफा कमाउँछ। यस प्रक्रियालाई कम्पाउन्डिङ अर्थात् चक्रवृद्धि भनिन्छ। लामो अवधि कम्तीमा 10 वर्षसम्म निरन्तरता दिँदा यसको शक्तिले सम्पत्तिलाई उच्च दरमा बढाउँछ। एसआइपीले लगानीलाई एउटा स्वचालित बानी बसाउँछ जसले खर्चको बानी नियन्त्रण गर्छ र भावनात्मक डर वा लोभ निर्णयहरूबाट बच्न मद्दत गर्छ। नेपालमा रु 500 देखि नै सानो रकमबाट पनि एसआइपी सुरु गर्न सकिने हुनाले यो सामान्य आय भएका हरेक नागरिकको पहुँचमा छ। म्युचुअल फन्डहरूलाई लगानीकर्ताहरूले खरिद गर्ने तरिकाका आधारमा दुई हिसाबमा बाँडिएको छ, एउटा बन्दमुखी र खुलामुखी। खुलामुखी योजना ओपन एन्डेड स्किम, विशेषतः यिनीहरूको कुनै निश्चित परिपक्वता अवधि हुँदैन। किनबेच गर्न तपाईँले जुनसुकै काम गर्ने दिनमा कोष प्रबन्धकबाट खुद सम्पत्ति मूल्य, यसलाई एनएभी न्याबमा युनिटहरू खरिद गर्न वा फिर्ता गर्न बेच्न सक्नुहुन्छ। एसआइपीको सुविधा यिनै योजनाहरूमा मात्र उपलब्ध हुन्छ। फाइदा उच्च तरलता लिक्विडिटी हुन्छ, लचिलोपन हुन्छ। यो खुलामुखी योजनाको कुरा थियो। अब बन्दमुखी योजना क्लोज इन्डेड स्किम भनेको चाहिँ यिनीहरूको विशेषता निश्चित परिपक्वता अवधि हुन्छ, जस्तै 7 वा 10 वर्ष। किनबेच गर्न चाहिँ यो बन्दमुखी योजनाका युनिटहरू एकपटक निष्कासन भएपछि दोस्रो बजार नेप्सेमा सेयर जस्तै किनबेच हुन्छन्। एसआइपी सुविधा उपलब्ध हुँदैन बन्दमुखी योजनामा। र कोष प्रबन्धकले दीर्घकालीन रणनीति अपनाउन सक्ने र कहिलेकाहीँ एनएबीभन्दा कम मूल्य, न्याबभन्दा कम मूल्य डिस्काउन्टमा खरिद गर्न सकिने अवसर पनि मिल्छ। बन्दमुखी योजना चाहिँ जुन सेयर बजारमा सेयर जस्तै सूचीकृत हुन्छ। नयाँ लगानीकर्ता र नियमित बचतको बानी बसाल्न चाहनेका लागि खुलामुखी फन्डमा एसआइपी गर्नु सबैभन्दा उत्तम विकल्प हो। म्युचुअल फन्डको आधारभूत सिद्धान्त विश्वभर एउटै भए पनि बजारको संरचना अनुसार यसका विशेषता फरक फरक हुन्छन्। जस्तो अब नेपालको र अन्तर्राष्ट्रिय बजार अमेरिका, युरोप आदिमा चाहिँ म्युचुअल फन्डको अलिकति भिन्नता गर्दाखेरि जस्तो नेपालकोमा चाहिँ मुख्यतया नेपाली सेयर बजार, सरकारी ऋणपत्र, मुद्दती निक्षेपमा म्युचुअल फन्ड केन्द्रित हुन्छन् भने अन्तर्राष्ट्रिय बजार अमेरिका, युरोप लगायतमा चाहिँ विश्वव्यापी सेयर बजार, कमोडिटी, रियल इस्टेट, यसलाई REITs भनिन्छ, रियल इस्टेटका ETFहरू हुन्छन्, डेरिभेटिभ जस्ता उन्नत उपकरणमा म्युचुअल फन्डले लगानी गर्छन्। अब कस्ता फन्डको प्रकार नेपालमा चाहिँ बन्दमुखी र खुलामुखी मुख्य सीमित हुन्छन्। अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ व्यापक ETF, index fund, sectoral fund, balance fund लगायत हुन्छन्। जोखिम नेपालको सन्दर्भमा स्थानीय अर्थतन्त्रको उतार चढावमा बढी निर्भर हुन्छ, केन्द्रित हुन्छ र तर विश्वव्यापी बजारमा विविधीकरण कारण क्षेत्रीय जोखिम बाँडिन सक्छ। अब व्यय अनुपात तुलनात्मक रूपमा यो नेपालमा यसको व्यय अनुपात उच्च हुन्छ भने प्रतिस्पर्धाका कारण निष्क्रिय फन्डहरूमा अत्यन्तै न्यून हुन्छ अन्तर्राष्ट्रिय बजारमा। लगानीकर्ताको सहभागिता नेपालमा बढ्दो क्रममा छ र अमेरिका लगायत अन्तर्राष्ट्रिय बजारमा अत्यन्त उच्च। अमेरिकामा चाहिँ 50% भन्दा बढी घर परिवारले म्युचुअल फन्डमा लगानी गर्छन्। अवकाश योजनाहरूको मुख्य आधार नै म्युचुअल फन्ड मानिन्छ। अब अन्तर्राष्ट्रिय वित्तीय विशेषज्ञका अनुसार म्युचुअल फन्ड र एसआइपी आजको समयमा हरेक व्यक्तिका लागि अत्यावश्यक छन्। विज्ञहरूका अनुसार एसआइपीले मुद्रास्फीतिको चुनौतीसँग जुझ्न मद्दत गर्छ, अर्थात् मूल्यवृद्धिसँग जुझ्न मद्दत गर्छ, किनभने यसले तपाईँको बचतको क्रय शक्तिलाई मुद्रास्फीतिभन्दा माथि बढाउँछ। यो एक अनुशासित जीवनशैली हो जसले लगानीकर्तालाई बजारको हल्ला र भावनात्मक निर्णयहरूबाट बचाउँछ। एसआइपी सफल बनाउन दीर्घकालीन प्रतिबद्धता, कम्तीमा 5 देखि 10 वर्ष वा सोभन्दा बढी अवधिको लागि लगानी गर्ने लक्ष्य लिनुहोस्। स्टेप अप गर्नुहोस्। आफ्नो तलब आम्दानी बढ्दा हरेक वर्ष एसआइपी रकम पनि निश्चित प्रतिशतले बढाउँदै लग्नुहोस्। बजार गिरावटलाई अवसर मान्नुहोस्। बजार घट्दा डराएर लगानी रोक्ने गल्ती नगर्नुहोस्, किनकि त्यो बेला तपाईँले सस्तोमा धेरै युनिट खरिद गर्न सक्नुहुन्छ। समग्रमा म्युचुअल फन्ड र एसआइपी नेपाली सर्वसाधारणका लागि वित्तीय स्वतन्त्रताका ढोका खोल्ने एउटा सरल, सुरक्षित र पारदर्शी माध्यम हो। सानो सुरुवात, निरन्तरता र धैर्यताका साथ लगानी गर्दा यसले हरेक व्यक्तिको दीर्घकालीन वित्तीय लक्ष्यहरूलाई सफलतापूर्वक पुरा गर्न मद्दत गर्छ। अब यहाँनिर चाहिँ एसआइपीका बारेमा अलिकति विज्ञहरूको भनाइ पनि यहाँ राख्ने गरेको छु, जो चाहिँ Amanda Clark, certified financial planner CFP भनिन्छ। यो चाहिँ अमेरिकाको अमान्डा क्लार्कले भन्नुहुन्छ म्युचुअल फन्ड एसआइपीका बारेमा। म्युचुअल फन्डहरूले व्यक्तिगत लगानीकर्ताका लागि पुँजी बजारमा प्रवेश गर्ने सबैभन्दा प्रजातान्त्रिक बाटो प्रदान गर्दछन्। धेरैजसो मानिसहरू स्टक छनौट गर्ने ज्ञान नभएका कारण समय पनि हुँदैन र ज्ञान पनि हुँदैन, तर म्युचुअल फन्ड मार्फत उनीहरूको तत्काल विविधीकरण, इन्स्ट्यान्ट डाइभर्सिफिकेसन र विश्वस्तरीय कोष व्यवस्थापन, वर्ल्ड क्लास फन्ड म्यानेजमेन्टको लाभ लिन सक्छन्। विशेष गरी एसआइपीको अवधारणा लगानीको संसारमा एउटा क्रान्तिकारी कदम हो। यसले डलर कस्ट एभरेजिङ, यसलाई रुपियाँ कस्ट एभरेजिङ पनि भन्न सकिन्छ, को शक्तिशाली सिद्धान्तलाई सक्रिय बनाउँछ। यसको अर्थ तपाईँले बजारको उतार चढावबारे चिन्ता लिनु पर्दैन, बरु बजार घट्दा सस्तोमा धेरै युनिटहरू खरिद गर्ने अवसर पाउनुहुन्छ। हामीले हाम्रा ग्राहकहरूलाई सधैँ भन्ने गर्छौँ कि एसआइपीले अनुशासनलाई स्वचालित बनाउँछ र भावनात्मक लगानीका गल्तीहरूबाट बचाउँछ, जुन दीर्घकालमा सम्पत्ति सिर्जनाका लागि अपरिहार्य छ भनेर अमेरिकाको सर्टिफाइड फाइनेन्सियल प्लानर अमान्डा क्लार्कले भन्नुभएको छ। त्यस्तै युरोपका एकजना ग्लोबल इक्विटी मार्केट विश्लेषक डाक्टर जोसेफ मोरेनोले भन्नुभएको छ, ग्लोबल पुँजी बजारको गहिरो विश्लेषणका आधारमा भन्नुपर्दा म्युचुअल फन्डहरू लगानी पोर्टफोलियोको आधारभूत स्तम्भ हुन्। यी फन्डहरूले लगानीलाई भौगोलिक र क्षेत्रीय जोखिमबाट सुरक्षित राख्न मद्दत गर्छन्, विशेष गरी ठुला अन्तर्राष्ट्रिय र ग्लोबल फन्डहरूमा लगानी गर्दा। एसआइपीको मुख्य योगदान भनेको यसले अनुशासित पुँजी निर्माणलाई प्रोत्साहन गर्छ। युरोपेली लगानीकर्ताहरूमा यो रणनीति निकै लोकप्रिय छ, किनभने यसले महँगो प्रवेश बिन्दु, कस्टली इन्ट्री पोइन्टको जोखिम घटाउँछ। मुद्रास्फीतिले बचतको मूल्यलाई निरन्तर कमजोर बनाइरहेको अहिलेको समयमा निष्क्रिय बैंक खाताहरूमा पैसा राख्नु वित्तीय गल्ती हो। एसआइपीले सानो मासिक योगदानलाई चक्रवृद्धि ब्याजको शक्तिको माध्यमबाट मुद्रास्फीति अर्थात् मूल्य वृद्धि समायोजित वास्तविक प्रतिफल इन्फ्लेसन एडजस्टेड रियल रिटर्न्समा परिणत गर्छ, जसले अवकाश र शिक्षा जस्ता दीर्घकालीन वित्तीय लक्ष्यहरूलाई सुरक्षित गर्छ भनेर युरोपको ग्लोबल इक्विटी मार्केट विश्लेषक डाक्टर जोसेफ मोरेनोले भन्नुभएको छ।
त्यस्तै राजीव मेहता, एसआइपी र व्यक्तिगत वित्त विशेषज्ञ भारतका हुनुहुन्छ। उहाँले एसआइपीलाई भारत जस्तो ठुलो खुद्रा बजारमा लगानीको लोकतान्त्रिकरण, डेमोक्रेटिजाइजेसन अफ इन्भेस्टिङको प्रतीक मानिन्छ। म फेरि भन्छु, श्री राजीव मेहता, एसआइपी र व्यक्तिगत वित्त विशेषज्ञ भारत। एसआइपीलाई भारत जस्तो ठुलो बजारमा लगानीको लोकतन्त्रीकरणको प्रतीक मानिन्छ। यसको सरलताले गर्दा सामान्य आय भएका व्यक्तिहरू पनि अब स्टक बजारको जटिलता बुझ्न बाध्य छैनन्। म्युचुअल फन्डहरूले विशेषज्ञता, जोखिम व्यवस्थापन र पारदर्शिता सुनिश्चित गर्छन्। मेरो विचारमा एसआइपीको सबभन्दा ठुलो मूल्य यसको व्यवहारगत पक्षमा छ। धेरै मानिसहरूसँग एकैचोटि ठुलो रकम लगानी गर्ने क्षमता वा इच्छा हुँदैन, तर मासिक रूपमा सानो रकम छुट्याउन सजिलो हुन्छ। यो बानीले लामो समयसम्म टिकेको खण्डमा यसले लगानीकर्तालाई भावनात्मक कमजोरी र बजारको समय निर्धारण गर्ने अनावश्यक प्रयासबाट बचाउँछ। हरेक महिनाको लगानी आफैमा एउटा प्रतिबद्धता हो, जसले समयको शक्ति, पावर अफ टाइमलाई अधिकतम उपयोग गर्छ र धनी बन्नको लागि एउटा भरपर्दो संरचना प्रदान गर्छ। अब नेपालीले नै के भन्नुहुन्छ त? जस्तो लक्ष्मी पौडेल वित्तीय योजनाकारको भनाइ म यहाँ उल्लेख गर्न चाहन्छु। नेपालमा बचत गर्ने चलन पुरानो भए पनि सक्रिय लगानी, एक्टिभ इन्भेस्टिङको अवधारणा भर्खरै विस्तार हुँदैछ। यस सन्दर्भमा म्युचुअल फन्ड सर्वसाधारणका लागि एउटा उत्कृष्ट पुल साबित भएको छ, अर्थात् फन्ड साबित भएको छ। धेरैजसो मानिसहरूसँग सेयर बजारको गहिरो ज्ञान वा यसलाई दिनौँ ट्र्याक गर्ने समय हुँदैन। म्युचुअल फन्डले उनीहरूको यो समस्या समाधान गरिदिन्छ। यसले तपाईँको पैसालाई पेसागत रूपमा व्यवस्थित, प्रोफेसनली म्यानेज र विविध अर्थात् डाइभर्सिफाइड पोर्टफोलियोमा लगानी गर्छ। विशेष गरी एसआइपी, जसले मासिक रूपमा सानो रकम जम्मा गर्ने सुविधा दिन्छ, यसले लगानीलाई एउटा अनुशासित बानी, डिसिप्लिन्ड ह्याबिट बनाउन मद्दत गर्छ। मुद्रास्फीति अर्थात् मूल्यवृद्धि, इन्फ्लेसनसँग जुझ्न र दीर्घकालीन वित्तीय लक्ष्यहरू प्राप्त गर्नका लागि यो एक प्रभावकारी माध्यम हो। बैंकको साधारण बचत खातामा पैसा राख्नुभन्दा म्युचुअल फन्डमा गरिएको लगानीले राम्रो प्रतिफल दिने सम्भावना उच्च हुन्छ भनेर नेपालको वित्तीय योजनाकार लक्ष्मी पौडेलले भन्नुभएको छ। अब त्यस्तै रमेश खनाल पुँजी बजार विश्लेषकको रूपमा उहाँको भनाइ म्युचुअल फन्डको बारेमा, नेपालको पुँजी बजारमा म्युचुअल फन्डको उपस्थिति बढ्नु बजारको परिपक्वता, मार्केट म्याचुरिटीको सङ्केत हो। संस्थागत लगानीकर्ताको रूपमा म्युचुअल फन्डले बजारलाई स्थिरता प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। सर्वसाधारणले यसबाट मुख्यतया जोखिमको विविधीकरण, रिस्क डाइभर्सिफिकेसनको लाभ लिन सक्छन्। एकल सेयरमा लगानी गर्दा हुने उच्च जोखिमको तुलनामा म्युचुअल फन्डले विभिन्न कम्पनीहरू, बन्ड्स अर्थात् ऋणपत्र र अन्य सम्पत्तिहरूमा पैसा बाँडेर लगानी गर्छन्, जसले गर्दा जोखिम कम हुन्छ। मेरो अनुभवमा नयाँ लगानीकर्ताका लागि एसआइपी एउटा उत्तम प्रवेशद्वार, आइडल एन्ट्री पोइन्ट हो। यसले रुपियाँ लागत औसत, रुपी कस्ट एभरेजिङको सिद्धान्तमा काम गर्छ। यसको अर्थ तपाईँले बजार उच्च भएको बेला कम युनिटहरू र बजार तल भएको बेला धेरै युनिटहरू खरिद गर्नुहुन्छ, जसले लामो समयसम्म तपाईँको खरिद लागतलाई सन्तुलित बनाउँछ। धैर्य र निरन्तरता, प्यासन एन्ड कन्सिस्टेन्सी नै एसआइपीको सफलताको मूल मन्त्र हो भनेर नेपालको पुँजी बजार विश्लेषक रमेश खनालले भन्नुभएको छ। त्यस्तै नेपालकै अर्थशास्त्र प्राध्यापक डाक्टर गीता रेग्मीको भनाइअनुसार वित्तीय साक्षरताको दृष्टिकोणबाट हेर्दा म्युचुअल फन्डले सानो रकमलाई पनि राष्ट्रिय अर्थतन्त्रको विकास, नेसनल इकोनोमिक डेभलपमेन्टमा सहभागी हुने अवसर प्रदान गर्छ। हाम्रो देशमा हरेक नागरिकलाई सेयर बजारको सम्पूर्ण प्रक्रियाबारे जानकारी नहुन सक्छ, तर उनीहरूले आफ्नो पैसालाई उत्पादनशील क्षेत्रमा लगानी गर्न चाहन्छन्। म्युचुअल फन्डले यही चाहनालाई मूर्त रूप दिन्छ। यसले साना बचतकर्ताहरूको पैसालाई ठुलो पुँजी, लार्ज क्यापिटलमा रूपान्तरण गरी ठुला परियोजना वा कम्पनीहरूमा लगानी गर्छ। विशेष गरी नेपालमा जहाँ सेयर बजारको पहुँच ग्रामीण क्षेत्रसम्म अझै पनि पुग्न सकेको छैन अथवा सीमित रूपमा छ, यसमा म्युचुअल फन्डले भौगोलिक सीमा, जियोग्राफिकल ब्यारियर्सलाई तोड्न मद्दत गरेको छ। पारदर्शिता, ट्रान्सपरेन्सी र नियामक निकाय रेगुलेटरको निगरानीमा चल्ने भएकाले सर्वसाधारणले यसमा केही हदसम्म सुरक्षित महसुस गर्न सक्छन्। वित्तीय स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम प्राप्त गर्ने हरेक व्यक्तिको यात्रामा म्युचुअल फन्ड एउटा भरपर्दो सहयात्री बन्न सक्छ भनेर डाक्टर सीता रेग्मी, अर्थशास्त्रका प्राध्यापक हुनुहुन्छ, उहाँले भन्नुभएको छ। अब जाउँ म्युचुअल फन्ड भनेको के हो त, अलिअलि त माथि पनि उल्लेख गरेँ मैले। अब यसको अलिकति डिटेलमा जाँदाखेरि म्युचुअल फन्ड भनेको सर्वसाधारणबाट रकम जम्मा गरेर बनेको ठुलो कोष, एउटा फन्ड, पुल अफ मनी हो, जसलाई पेसागत कोष प्रबन्धक, प्रोफेसनल फन्ड म्यानेजरले व्यवस्थापन गर्छन्। यी प्रबन्धकले यी जम्मा गरेको रकमलाई विभिन्न वित्तीय उपकरणहरू, अघि पनि उल्लेख गरेँ मैले, जस्तै सेयर, डिबेन्चर अथवा ऋणपत्र, सरकारी ऋणपत्र र मुद्रा बजार उपकरणहरू, मनी मार्केट इन्स्ट्रुमेन्टमा लगानी गर्छन्। सरल भाषामा बुझ्दा म्युचुअल फन्ड एउटा यस्तो बास्केट हो जहाँ धेरै मानिसहरूको पैसा राखिएको हुन्छ। यो पैसालाई विशेषज्ञहरूले चलाउँछन् र लगानी गरेको सम्पत्तिबाट नाफा वा घाटालाई सबै लगानीकर्ताहरूमा उनीहरूको लगानीको अनुपातमा बाँडिन्छ। यसरी यो एउटा साधारण भाषामा भन्नुपर्दाखेरि चाहिँ म्युचुअल फन्ड एउटा बास्केट हो, यहाँ धेरै मानिसहरूको पैसा राखेको हुन्छ। त्यो पैसा चाहिँ विशेषज्ञहरूले कहाँ लगानी गर्ने भनेर लगानी गर्छन् र त्यसबाट हुने नाफा वा घाटा, अब कुनै अवस्थामा कुनै कारणले घाटा पनि हुन सक्छ, हुँदैन भन्न सकिँदैन, तर त्यो लामो अवधि कुर्ने भएकोले लङ टर्ममा चाहिँ म्युचुअल फन्ड मार्फत एसआइपी मार्फत लगानी गर्दाखेरि नाफा नै हुन्छ। एउटा पुँजीलाई, सानो सानो पुँजीलाई चाहिँ धेरै ठुलो बनाउन सकिन्छ भन्ने वास्तविकता धेरै नेपालदेखि अन्तर्राष्ट्रिय बजारसम्म पनि देखिएकै छ। म्युचुअल फन्डका युनिटहरू खरिद गर्नु भनेको उक्त कोषको आंशिक स्वामित्व प्राप्त गर्नु हो। यसको मूल्यलाई खुद सम्पत्ति मूल्य, नेट एसेट भ्यालु, यसलाई NAV भनिन्छ, जुन हरेक दिनको अन्त्यमा घोषणा गर्ने गरिन्छ। अब एसआइपीको महत्त्व किन छ? एसआइपीको पुरा रूप हो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, जसले म्युचुअल फन्डमा लगानी गर्ने एक सरल र अनुशासित तरिका प्रदान गर्छ। एसआइपीको महत्त्वलाई अझ थप केही कुराले देखाउन सकिन्छ। अनुशासन र निरन्तरता। एसआइपीले लगानीलाई नियमित र स्वचालित बनाउँछ। चाहे बजार बढोस् घटोस्, एक निश्चित मितिमा निश्चित रकम लगानी भइरहन्छ, जसले लगानीको राम्रो बानी बसाउँछ। बजार भनेको त सधैँ बढिरहने अथवा सधैँ घटिरहने हुँदैन। त्यस कारण यो सधैँ लगानी गरिरहेपछि कहिले त्यो महँगोमा किनिन्छ, कहिले सस्तोमा किनिन्छ, तर त्यो लङ टर्ममा त उनीहरूको इन्भेस्टमेन्टको डाइभर्सिफाई भएको हुनाले विभिन्न क्षेत्रबाट कमाउने सम्भावना भइ नै रहन्छ। रुपियाँ लागत औसत अथवा dollar cost averaging, rupee cost averaging जे भन्न सक्यो, यो एसआइपीको सबभन्दा ठुलो फाइदा हो। तपाईँले बजारको उतार चढावलाई समय दिन, टाइमिङ the market प्रयास गर्नु पर्दैन। जब बजार उच्च हुन्छ तपाईँले कम युनिटहरू पाउनुहुन्छ हरेक महिना लगानी गर्दै गएपछि। जब बजार तल झर्छ तपाईँले सोही रकममा धेरै युनिटहरू खरिद गर्नुहुन्छ। यसले लामो अवधिमा तपाईँको प्रति युनिट खरिद लागतलाई औसतमा ल्याउँछ। पावर अफ कम्पाउन्डिङ। एसआइपी मार्फत लामो समयसम्म लगानी गर्दा तपाईँको लगानीले कमाएको नाफा पनि पुनः लगानी हुन्छ, त्यसले पनि नाफा कमाउँछ। यसलाई नै कम्पाउन्डिङ अर्थात् चक्रवृद्धि भनिन्छ, जुन दीर्घकालमा ठुलो सम्पत्ति निर्माणको आधारशिला हो। सानो रकमबाट सुरु गर्न सकिने एफोर्डेबिलिटी। नेपालमा धेरैजसो योजनाहरूमा मासिक रु 500 वा 1000 जस्ता सानो रकमबाट पनि एसआइपी सुरु गर्न सकिन्छ। यसले सामान्य आय भएका व्यक्तिलाई पनि लगानीमा पहुँच दिएको छ। अब नेपाल धितोपत्र बोर्डद्वारा नियमित म्युचुअल फन्डहरूले सर्वसाधारणलाई विभिन्न फाइदा पुर्याइरहेको देखिन्छ, जस्तै जोखिमको विविधीकरण। नेपालका म्युचुअल फन्डहरूले आफ्नो लगानी विभिन्न बैंक, बिमा, हाइड्रो पावर उत्पादन लगायतका कम्पनीको सेयर, सरकारी ऋणपत्र, मुद्दती निक्षेपमा बाँडेर राख्छन्। यसले गर्दा कुनै एक कम्पनी वा क्षेत्रमा समस्या आउँदा पनि सम्पूर्ण लगानीमा ठुलो असर पर्दैन। विशेषज्ञ व्यवस्थापन। नेपालका कोष प्रबन्धकले, म्युचुअल फन्डका कोष प्रबन्धकले बजारको गहिरो विश्लेषण गरी लगानीको निर्णय गर्छन्। सर्वसाधारण लगानीकर्ताले बजारको ज्ञान नभए पनि विशेषज्ञको सेवाको फाइदा लिन सक्छन्। तरलता, लिक्विडिटी। खुलामुखी ओपन एन्डेड म्युचुअल फन्डहरूमा तपाईँले आफ्नो युनिटहरू कुनै पनि समयमा बजार मूल्य न्यायमा बेच्न सक्नुहुन्छ, जसले राम्रो तरलता सुनिश्चित गर्छ। कम खर्चिलो। साना लगानीकर्ताहरूका लागि एकैचोटि विभिन्न कम्पनीको सेयर खरिद गर्न महँगो पर्न सक्छ। म्युचुअल फन्डको ठुलो मात्रामा खरिद गर्ने हुँदा यसले समग्र लागत कम गर्न मद्दत गर्छ। अब भनौँ न, अब बैङ्कको एउटा, हाइड्रो पावरको एउटा, विभिन्न म्युचुअल फन्डले त छरेर लगानी गर्छ। अब छरेर तपाईँ अब त्यो म्युचुअल फन्डमा लगानी गर्नेको पैसा त त्यो सबै ठाउँमा पुग्छ। उसले त धेरै पुँजी सबै धेरैजनामा सङ्कलन, धेरै पुँजी सङ्कलन गरेको हुन्छ। अनि त्यो पुँजी लगानी गर्दाखेरि एक एकजना हरेकको लगानी चाहिँ हरेक कम्पनीमा थोरै थोरै भए पनि भइराखेको हुन्छ। पारदर्शिता र नियमन। नेपालमा म्युचुअल फन्डहरू सेवन अथवा नेपाल धितोपत्र बोर्ड अथवा नेपाल राष्ट्र ब्याङ्कको विभिन्न प्रत्यक्ष अप्रत्यक्ष कडा नियम अन्तर्गत रहन्छन्। यिनीहरूले चाहिँ आफ्नो न्याब र पोर्टफोलियो नियमित रूपमा सार्वजनिक गर्नुपर्छ, जसले गर्दा लगानीकर्ताले आफ्नो पैसा कहाँ र कसरी लगानी भइरहेको छ भन्ने जानकारी पाउन सक्छन्। अब वित्तीय लक्ष्य प्राप्ति गर्न चाहिँ एसआइपीको लामो अवधिको प्रकृतिको लगानीले अथवा एसआइपी लिनाले छोराछोरीको शिक्षा, विवाह, घर खरिद र अवकाशपछिको जीवन जस्ता ठूला वित्तीय लक्ष्यहरूका लागि योजना बनाउन मद्दत गर्छ। तनावमुक्त लगानी। एसआइपीमा हरेक महिना आफ्नै पैसा जम्मा हुने हुँदा म यति पैसा जम्मा गर्छु भनेर सेटअप एकाउन्टमा सेटअपै गऱ्यो भने त्यो सम्बन्धित एकाउन्टमा जान्छ। हुँदा लगानीकर्ताले सेयर बजारको उतार चढावलाई लिएर चिन्ता गर्नु पर्दैन। यो सेट गरेर बस्ने set it and forget it मोडलमा आधारित छ। अब केही बेफाइदाहरू पनि हुन्छन् त्यसमा पनि। अब एसआइपीमा लगानीको एक उत्कृष्ट तरिका एसआइपी भए पनि यसकै फाइदा बेफाइदा मैले उल्लेख गर्छु। अनुशासित लगानी, यसले निश्चित मितिमा निश्चित रकम लगानी गर्न बाध्य बनाउँछ, जसले अनियमित लगानीमा हुन सक्ने भावनात्मक त्रुटिहरूलाई कम गर्छ। जोखिम न्यूनीकरण, रुपियाँ लागत औसत कस्ट रुपी कस्ट एभरेजिङका कारण बजारको उतार चढाव बजारमा हुने जोखिमबाट न्यूनीकरण गर्छ। सुरु गर्न सजिलो, मासिक रु 500 रुपियाँ र 1000 रुपियाँबाट पनि सुरु गर्न सकिने भएकाले सबै वर्गका मानिसको पहुँचमा छ। चक्रवृद्धि लाभ, दीर्घकालमा चक्रवृद्धि ब्याजको शक्तिको पूर्ण लाभ उठाउन मद्दत गर्छ, जसले ठुलो सम्पत्ति निर्माण गर्न सहयोग पुर्याउँछ। लगानीको समय छनौटको झन्झटमुक्त, कहिले लगानी गर्ने भन्ने मार्केट टाइम भन्ने चिन्ता गर्नु परेन। अब एसआइपीका बेफाइदाहरू, कम प्रतिफलको सम्भावना। यदि बजार लगातार बढिरहेको छ भने एसआइपीले तपाईँलाई सधैँ उच्च मूल्यमा युनिट किन्न लगाउँछ, जसले गर्दा एकमुष्ट लगानीको तुलनामा कहिलेकाहीँ कम प्रतिफल दिन सक्छ। यसका बेफाइदाहरू मैले अहिले उल्लेख गर्न गइरहेको छु। लचिलोपनको कमी, एसआइपी एक प्रतिबद्धता हो। यदि तपाईँले बिचमा पैसा निकाल्नुभयो वा निरन्तरता दिन सक्नु भएन भने यसको पूर्ण लाभ प्राप्त गर्न सकिँदैन। बजार जोखिमको उपस्थिति, एसआइपीले जोखिम न्यूनीकरण गरे पनि यसले बजार जोखिमलाई पूर्ण रूपमा हटाउँदैन। यदि लामो समयसम्म बजारमा ठुलो गिरावट आयो भने एसआइपीको मूल्य पनि घट्न सक्छ। समयको आवश्यकता, एसआइपी र चक्रवृद्धि ब्याजको पूर्ण फाइदा उठाउन लामो अवधि लङ टर्म कम्तीमा 5-10 वर्षको निरन्तर लगानी आवश्यक हुन्छ। छोटो अवधिका लागि यो कम प्रभावकारी हुन्छ। म्युचुअल फन्ड नेपालमा सेयर बजार र अन्य विविध वित्तीय उपकरणहरूमा लगानी गर्ने एक सरल, सुरक्षित र पारदर्शी तरिका हो। सर्वसाधारणले यसलाई आफ्नो वित्तीय योजनाको मेरुदण्ड ब्याकबोनको रूपमा लिन सक्छन्। म्युचुअल फन्डको वर्गीकरण नेपालमा दुई प्रकारले हुन्छ। अघि मैले उल्लेख गरिसकेँ, बन्दमुखी र खुलामुखी। अब यसको न्याब चाहिँ खुद सम्पत्ति मूल्य हो नै शब्दको। यसको न्याब हेऱ्यो भने म्युचुअल फन्डको मूल्य यसको न्याब नेट एसेट भ्यालुमा आधारित हुन्छ। यानि न्याब बढ्नु भनेको तपाईँको लगानी बढ्नु र घट्नु भनेको तपाईँको लगानी घट्नु हो। म्युचुअल फन्डमा लगानी गर्नु अघि फन्डको परियोजना विवरण राम्ररी पढ्नुहोस्। फन्डले कुन प्रकारका सम्पत्तिमा लगानी गर्छ, उदाहरणको लागि इक्विटी वा बन्ड वा दुवै, व्यवस्थापन शुल्क कति छ, यसको विगतको प्रदर्शन कस्तो छ भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। निष्क्रिय आम्दानीको स्रोत हो। लामो समयसम्म लगानी गर्दा फन्डहरूले लाभांश र बोनस युनिटहरू वितरण गर्न सक्छन्, जसले निष्क्रिय आम्दानीको स्रोत सिर्जना गर्न सक्छ। अब यसको संक्षेपीकरणमा जाँदाखेरि म्युचुअल फन्ड भनेको पेसागत रूपमा व्यवस्थित गरिएको एउटा सामूहिक लगानी कोष हो, जसले जोखिमलाई विविधीकरण गर्छ र सर्वसाधारणलाई पुँजी बजारमा लगानी गर्ने सरल पहुँच प्रदान गर्छ। यसमा लगानी गर्ने सबैभन्दा प्रभावकारी तरिका एसआइपी हो। एसआइपीले अनुशासित लगानीलाई बढावा दिन्छ र रुपियाँ लागत औसत रुपी कस्ट एभरेजिङको सिद्धान्त मार्फत बजारको उतार चढावबाट हुने जोखिमलाई न्यूनीकरण गर्छ। नेपालमा उपलब्ध म्युचुअल फन्डहरूले कम आय भएका व्यक्तिहरूलाई समेत सानो रकमबाटै दीर्घकालीन वित्तीय लक्ष्यहरू प्राप्त गर्न र मुद्रास्फीतिसँग जुझ्न सशक्त बनाउँछन्। लगानीकर्ताले छोटो अवधिको बजार अस्थिरतालाई व्यवस्था गरी धैर्यताका साथ लामो समयसम्म निरन्तर एसआइपीलाई कायम राख्नुपर्दछ, ताकि चक्रवृद्धि ब्याजको अथवा नाफाको पूर्ण लाभ प्राप्त गर्न सकियोस्। लगानी गर्नअघि आफ्नो जोखिम वहन क्षमता अनुसार फन्डको योजना राम्ररी अध्ययन गर्नु बुद्धिमानी हुन्छ। अब यसको मैले धेरै कुरा खुलामुखी बन्दमुखी योजनाहरूको कुरा उल्लेख गरेँ। अरू पनि अब योसँग सम्बन्धित धेरै कुराहरू हामीले भनौँ न एसआइपी कसरी सुरु गर्ने भन्ने एउटा चाहिँ सर्वप्रथम तपाईँले लगानी गर्न चाहेको एएमसी वा कोष प्रबन्धक, जस्तै उदाहरण नेपालको सन्दर्भमा NIMB S Capital, NIC Asia Capital, Siddhartha Capital, अरू धेरै छन्। मैले यहाँ यी नामहरू पहिला यसलाई चाहिँ एएमसी भनिन्छ, छान्नुहोस्। अब खुलामुखी योजना, उक्त एएमसीको बहुमुखी खुलामुखी म्युचुअल फन्ड योजना छान्नुहोस्। सम्बन्धित क्यापिटल प्रबन्ध कोष प्रबन्धकमा गएर अनलाइन पोर्टल प्रयोग गरेर एसआइपी आवेदन भर्नुहोस्। त्यसपछि फारममा एसआइपी मिति जुनसुकै मिति जुनसुकै हुनसक्छ। मासिक किस्ता रकम 500 1000 हुनसक्छ बाट न्यूनतम हो यो, तपाईँको योभन्दा बढी हाल्न नि सक्नुहुन्छ। तपाईँ खाताको विवरण उल्लेख गर्नुहोस्। अब यसबाट स्वचालित भुक्तानी अटो डेबिट सेट गर्नु। धेरैजसो क्यापिटलहरूले ब्याङ्कहरूसँग समन्वयमा तपाईँको ब्याङ्क खाताबाट स्वचालित रूपमा एसआइपी रकम काट्ने व्यवस्था अटो डेबिट गरेका हुन्छन्। यसका लागि तपाईँले आफ्नो ब्याङ्कलाई आधिकारिक अनुमति दिनुपर्ने हुन्छ। भनेपछि तपाईँले चाहिँ आफ्नो आम्दानीको अब जागिर खानुहुन्छ अथवा बिजनेस गर्नुहुन्छ अथवा गर्नु कुनै आफ्नो सेभिङ्स छ, त्यसबाट चाहिँ म हरेक महिना चाहिँ 500 रुपियाँ 1000 रुपियाँ लगानी गर्छु भनेर अटोमेटिक सेट गरिदिएदेखि त त्यो तपाईँ त्यसमा ध्यान उ गर्नै पर्दैन, तपाईँले अरू समय खर्च गर्नै पर्दैन। त्यहाँ चाहिँ त्यो चाहिँ अब तपाईँको एसआइपी मार्फत सेयर बजारमा लगानी सुरु भयो तपाईँले अरू केही बुझ्नु पर्दैन। अब एसआइपीका धेरै अघि पनि उल्लेख गरेँ मैले, सानो रकममा फाइदाहरू, सानो रकमबाट ठुलो कोष बनाउन सकिने, बजारको जोखिम कम, अनलाइन सुविधा भनौँ। धेरै अहिले क्यापिटलहरूले अहिले अनलाइन भुक्तानी एसआइपी ट्र्याकिङ सुविधा दिएका छन्, जस नेपाल बाहिर रहेका नेपालीहरूले पनि लगानी गर्न सक्छन् यसमा चाहिँ, यो एसआइपीमा। अब ध्यान दिनुपर्ने कुराहरू पनि यसमा छन्, तर सेयर बजारमा एउटा कम्पनीमा लगानी गरे जस्तो यसमा धेरै डराउनु पर्दैन। तैपनि केही कुराहरू पुऱ्याउनु पर्दछ। लगानी गर्नु अघि फन्डको कुन फन्ड मार्फत तपाईँले गर्ने हो, फन्डको विगतको प्रदर्शन के छ, अब नेटमै अहिले सबै उपलब्ध हुन्छ। एनएभी खुल सम्पत्ति मूल्यको वृद्धि दर कस्तो छ त्यो अलिकति अध्ययन गर्नुहोस्। फन्ड व्यवस्थापन गर्न लाग्ने शुल्कलाई व्यय अनुपात भनिन्छ। यो अनुपात कम भयो कति छ, तपाईँको शुद्ध प्रतिफल नेट रिटर्न त्यति नै बढी हुन्छ, यो बुझ्नुपर्ने हुन्छ। अब धेरैजसो खुलामुखी फन्डहरूमा यदि तपाईँले एक निश्चित समय जस्तै एक वर्षभन्दा अगाडि युनिटहरू बेच्नुभयो भने एक्जिट लोड शुल्क लाग्न सक्छ। फन्डले इक्विटी सेयरमा कति लगानी गर्छ, ऋणपत्रमा कति लगानी गर्छ, जस्तै 80% इक्विटी र 20% ऋणपत्र भन्ने कुरा के हो त्यो बुझ्नुपर्ने हुन्छ। उच्च इक्विटी लगानीले उच्च जोखिम तर उच्च प्रतिफलको सम्भावना बोक्छ। अब फन्ड व्यवस्थापन गर्ने कम्पनी एएमसीको अनुभव र विश्वसनीयताको पनि हेर्नुपर्ने हुन्छ। कति कम्पनीहरू चाहिँ अब हुन त अहिले नेपालको सन्दर्भमा भन्दाखेरि सबै ब्याङ्कहरूले नै यस्ता उहरू म्युचुअल फन्डहरू स्थापना गरेका छन्, व्यक्तिगत रूपमा छैन। अब अन्तर्राष्ट्रिय बजारमा विभिन्न प्रकारका विभिन्न तरिकाका म्युचुअल फन्डहरू हुन्छन्। त्यसैले नेपाल म्युचुअल फन्डका योजनाहरू र तिनको दैनिक न्यापको विवरण तपाईँले सम्बन्धित क्यापिटल कम्पनीहरू जस्तै NIBL, S Capital, Siddhartha Capital, Navilin investment ब्याङ्किङको वेबसाइटमा र नेपाल धितोपत्र बोर्डको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। लगानीको निर्णय गर्न अघि यी तथ्याङ्क हेर्नु राम्रो हुन्छ। अब नेपाल र अन्तर्राष्ट्रिय बजारको अलिकति म्युचुअल फन्डको अलिकति तुलना गरौँ। नेपालका म्युचुअल फन्डहरू मुख्यतया इक्विटी उन्मुख, इक्विटी ओरिएन्टेड हुन्छन् र यिनीहरू तुलनात्मक रूपमा कम विकसित बजारको परिवेशमा काम गर्छन्। अब नियमन नेपाल यो चाहिँ नेपाल धितोपत्र बोर्ड, सेवन र नेपाल राष्ट्र ब्याङ्क अप्रत्यक्ष रूपमा भए पनि एउटा नियमनमा छन् नेपालका म्युचुअल फन्डहरू। लगानीकर्ताले एउटा विश्वस्त हुने ठाउँहरू छ। कोषको प्रकार चाहिँ नेपालमा भने बन्दमुखी र खुलामुखी योजनाहरू छन्। लगानीको क्षेत्र अधिकांश लगानीहरू नेपाली स्टक एक्सचेन्जमा सूचीकृत सेयरहरू जस्तै ब्याङ्क, बिमा, हाइड्रो पावर उत्पादनमूलक कम्पनी, सरकारी ऋणपत्र र मुद्दती निक्षेपमा हुन्छन्। एसआइपी सुविधा खुलामुखी योजनाहरूमा उपलब्ध छ। यसलाई सामान्य अघि पनि उल्लेख गरेँ, यो 500 देखि 1000 रुपियाँमा बढी सुरु गर्न सकिन्छ। अब विविधीकरण, लगानीको विविधीकरण सीमित हुन्छ किनभने बजारको आकार र लगानीको उपकरण अन्तर्राष्ट्रिय बजारको तुलनामा कम छन् नेपालमा। अब व्यय अनुपात, सामान्यतया बजारको आकार सानो र व्यवस्थापकीय खर्च उच्च हुने भएकाले अन्तर्राष्ट्रिय बजारको तुलनामा व्यय अनुपात केही उच्च हुन सक्छ। अब नेपालमा म्युचुअल फन्डबाट प्राप्त लाभांशमा सामान्यतया कर कट्टी हुने भएकाले लगानीकर्तालाई थप कर लाभको दायरा सीमित हुन्छ। अब अन्तर्राष्ट्रिय बजारमा म्युचुअल फन्डका मुख्य विशेषताहरू चाहिँ अन्तर्राष्ट्रिय बजार खास गरी अमेरिका, युरोप, भारत जस्ता विकसित र ठुला बजारहरूमा म्युचुअल फन्डहरू निकै परिष्कृत र व्यापक छन्। जस्तो सम्बन्धित नियमन, सम्बन्धित निकायको नियमनकारी निकायहरू जस्तै SEC in US, FCA in UK, SEBI in इन्डियाबाट गरिन्छ र नियमनहरू व्यापक र परिष्कृत हुन्छन्। कोषको प्रकार परम्परागत बन्दमुखी र खुलामुखी बाहेक ETF, exchange traded fund, hedge fund, sector fund, index fund जस्ता धेरै विशिष्ट प्रकारका फन्डहरू उपलब्ध छन् अन्तर्राष्ट्रिय बजारमा। लगानीको क्षेत्र विश्वव्यापी रूपमा विविधीकरण गर्न सकिन्छ। कुनै एक क्षेत्र वा देशमा मात्र नभई विभिन्न देश, मुद्रा, कमोडिटी, रियल इस्टेट र जटिल डेरिभेटिभ उपकरणहरूमा पनि लगानी गर्न सकिन्छ।
र सकिन्छ। अब एसआइपीको सहजता, एसआइपी वा डिआइपी डलर कस्ट एभरेजिङ अत्यन्तै लोकप्रिय छ र लगानीकर्तालाई धेरै सुविधाका साथ उपलब्ध छ। लगानीको विविधीकरणको अत्यधिक सम्भावना हुन्छ अन्तर्राष्ट्रिय बजारमा, जसले क्षेत्रीय र देशगत जोखिमहरूलाई समेत कम गर्न मद्दत गर्छ। व्यय अनुपात प्रतिस्पर्धा उच्च हुने र ठूलो मात्रामा पुँजी व्यवस्थापन हुने भएकोले निष्क्रिय व्यवस्थापन प्यासिभ म्यानेजमेन्ट अन्तर्गतका फन्डहरू जस्तै इन्डेक्स फन्डको व्यय अनुपात अत्यन्तै न्यून हुन्छ। अब करको लाभ का विषयमा धेरै देशहरूमा म्युचुअल फन्ड लगानी र अवकाश खाताहरूका लागि महत्त्वपूर्ण कर छुट वा कर स्थगनका सुविधाहरू उपलब्ध हुन्छन्। नेपाल र अन्तर्राष्ट्रिय बजारका म्युचुअल फन्डहरू मुख्य भिन्नता अब छुट्याउनको लागि अब भन्दा नेपाल र अन्तर्राष्ट्रिय बजारका म्युचुअल फन्डहरूमा भिन्नता केही लगानीको भूगोल। अब नेपाल चाहिँ प्राय नेपालको आन्तरिक बजारमा मात्र लगानी केन्द्रित हुन्छ। अन्तर्राष्ट्रिय बजार चाहिँ विभिन्न देश र अन्तर्राष्ट्रिय बजारमा लगानीको पहुँच हुन्छ। अब नेपालमा सीमित बन्दमुखी र खुलामुखी मात्रै म्युचुअल फन्ड छन्। अन्तर्राष्ट्रिय बजारमा व्यापक ETF, index, sectoral balance funds लगायत व्यापक छन्। नेपाल सानो र विकासशील स्मल एन्ड डेभलपिङ बजारको गहिराई कम छ। ठुलो अन्तर्राष्ट्रिय बजार ठुलो र परिपक्व छ, लार्ज एन्ड म्याच्योर, अत्यधिक तरलता र गहिराई छ। अब मुख्यतया नेपालको बजार मुख्यतया केन्द्रीकृत जो जस्तो जोखिम जस्तै एउटै देशको आर्थिक उतार चढावमा बढी निर्भर हुन्छ नेपालमा मात्रै लगानी गर्ने म्युचुअल फन्डहरूको। तर अन्तर्राष्ट्रिय बजारका म्युचुअल फन्डहरूको चाहिँ विविधीकृत जोखिम, क्षेत्रीय र विश्वव्यापी जोखिम बाँड्न सकिने खालको हुन्छ। अब तुलनात्मक रूपमा उच्च हुनसक्छ व्यय अनुपात सक्रिय रूपमा व्यवस्थापन गरेका फन्डहरूमा नेपालमा भने अब अन्तर्राष्ट्रिय बजारमा उच्च प्रतिस्पर्धाका कारण धेरै फन्डहरूमा न्यून हुन्छ। नेपालमा मुख्यतया सेयर, बन्ड, मुद्दती निक्षेप जस्ता परम्परागत उपकरणहरू छन्। अब बजार पनि सेयर बजारमा पनि वान वे मात्रै छ। अब विकसित मुलुकको छ र बजार बन्नै बाँकी छ। तर अन्तर्राष्ट्रिय बजारमा चाहिँ विभिन्न घट्दा बढ्दा किन्न मिल्ने धेरै डेरिभेटिभ्सहरू, commodity, real estate, venture capital जस्ता उन्नत उपकरणहरू हुन्छन्। अब नेपालको बजारमा चाहिँ अत्यन्त कम प्रचलित इन्डेक्स फन्डको अवधारणा चाहिँ अब सुरु हुँदै भनौँ न भइसकेको अझै छैन। अब अन्तर्राष्ट्रिय बजारमा अत्यन्तै लोकप्रिय धेरै जस्तो लगानी इन्डेक्स फन्ड इटिएफहरू चाहिँ धेरै छन्। अब म्युचुअल फन्डहरूले नेपाल र अन्तर्राष्ट्रिय बजारमा लगानीकर्ताहरूलाई व्यावसायिक व्यवस्थापन, प्रोफेसनल म्यानेजमेन्ट, सानो रकमबाट लगानीको सुविधा र जोखिमको विविधीकरणको फाइदा प्रदान गर्छन्। नेपालमा लगानीकर्ताले स्थानीय बजारको सीमितता र केन्द्रीकृत जोखिमलाई ध्यान दिनुपर्छ, जबकि अन्तर्राष्ट्रिय बजारमा लगानीकर्ताले अत्यधिक विविधीकरणका विकल्पहरू, न्यून लागत, लो कस्टमा उपलब्ध इन्डेक्स फन्डहरू र उन्नत कर लाभहरूको फाइदा लिन सक्छन्। नेपाली लगानीकर्ताका लागि अन्तर्राष्ट्रिय बजारको म्युचुअल फन्डमा लगानी गर्नु अर्को तहको विविधीकरणका लागि उत्कृष्ट विकल्प हुन सक्छ। यद्यपि यसका लागि विदेशी मुद्रा र सम्बन्धित कानुनहरूको ज्ञान हुन आवश्यक छ। अर्थात् अहिलेसम्म नेपालीले चाहिँ विदेशमा लगानी गर्नको लागि विदेशी यस्ता म्युचुअल फन्डहरूमा लगानी गर्नको लागि नै खुला भएको कानुन व्यवस्था उपलब्ध छैन नेपालमा। तर अन्तर्राष्ट्रिय बजारमा चाहिँ यस्तो सहजता प्राप्त छ सबैलाई। अब भनौँ म्युचुअल फन्डहरूलाई मुख्यतया उनीहरूको संरचना र लगानीकर्ता युनिटहरू खरिद बिक्री गर्न सक्ने तरिका म्यानेजर अफ ट्रेडिङको आधारमा दुई प्रकारमा वर्गीकरण गरिएको हो, बन्दमुखी र खुलामुखी योजना। अब बन्दमुखी यसका विशेषता चाहिँ के हुन सक्छन् त अलिकति खुलामुखी योजना गरौँ। खुलामुखी योजना चाहिँ यसको यी योजनाहरूमा जति लगानीकर्ता थपिन्छन् त्यति नै युनिटको सङ्ख्या बढ्दै जान्छ। लगानीकर्ता लगानी फिर्ता गर्दा युनिटको सङ्ख्या घट्छ, यो खुलामुखी योजनाको कुरा भयो। अब लचिलो लगानीकर्ताले जुनसुकै काम गर्ने दिनमा कोष प्रबन्धक वा उसले तोकेको एजेन्टबाट युनिटहरू खुद सम्पत्ति मूल्य न्याबमा खरिद गर्न वा फिर्ता गर्न दुवै सक्छ यो खुलामुखी योजनामा। अब कोष प्रबन्धक आफै युनिट किन्न र बेच्न तयार हुने भएकोले यसमा तरलता उच्च हुन्छ। अब खुद सम्पत्ति मूल्य न्याबमा आधारित खरिद वा फिर्ता गर्दाको मूल्य सो दिनको न्याबमा आधारित हुन्छ। प्रवेश वा बहिर्गमन शुल्क लाग्न सक्छ। अब यस नियमित र अनुशासित लगानीका लागि एसआइपीको सुविधा यी योजनाहरूमा मात्रै उपलब्ध छ। एसआइपी चाहिँ यो भनौँ न खुलामुखी योजनामा मात्रै उपलब्ध छ। यो सेयर बजारमा सूचीकृत हुन्छन् जुन म्युचुअल फन्डका बन्दमुखी इकाइहरू, त्यसमा यो एसआइपी उपलब्ध छैन। अब खुलामुखी योजनाका फाइदा र बेफाइदा। लगानीकर्ताले आफ्नो आवश्यकता अनुसार जुनसुकै बेला प्रवेश र बहिर्गमन बाहिर निस्कन सक्ने, जसले गर्दा पुँजीको आवश्यकता पर्दा पैसा निकाल्न सक्छन्।
एसआइपीको सुविधा सानो रकमबाट नियमित लगानीको बानी बसाल्न सक्छन् खुलामुखी योजनामा। अब युनिटको वास्तविक मूल्य एनएभीमा नै कारोबार हुने भएकोले बजार मूल्य मार्केट प्राइसको उतार चढावबाट हुने जोखिम कम हुन्छ। यसका फाइदा खुलामुखी योजनाका। अब बेफाइदा, कोष प्रबन्धकले सधैँ पर्याप्त तरलता क्यास कायम राख्नुपर्छ ताकि लगानी फिर्ता माग्नेहरूलाई भुक्तानी गर्न सकियोस्। यसले कहिलेकाहीँ राम्रो प्रतिफल दिने अवसरहरू गुमाउन सक्छ। धेरैजसो खुलामुखी योजनाहरूमा बन्दमुखी तुलनामा व्यय अनुपात एक्सपेन्स रेसियो केही बढी हुन सक्छ। अब बन्दमुखी योजनाका विशेषताहरू के हुन सक्छन् त भन्दाखेरि प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ पछि युनिटको सङ्ख्या स्थिर रहन्छ र फन्डको अवधिभर परिवर्तन हुँदैन। युनिटहरू कोष प्रबन्धकसँग फिर्ता बेच्न वा खरिद गर्न मिल्दैन। लगानीकर्ताले दोस्रो बजार मार्फत किनबेच गर्नुपर्छ। यो बन्दमुखी योजनाको विशेषता भयो। तरलता दोस्रो बजारको कारोबार मात्रा ट्रेडिङ भोल्युममा निर्भर गर्छ। यसको मूल्य बजारमा माग र आपूर्तिको आधारमा निर्धारण हुन्छ। बजार मूल्य एनएभी भन्दा बढी प्रिमियममा पनि हुनसक्छ र कम पनि हुनसक्छ। योजनाको अवधि समाप्त भएपछि कोषका सबै सम्पत्तिहरू बेचिन्छ र लगानीकर्तालाई सो समयको एनएभीमा आधारित रकम फिर्ता गरिन्छ। अब बन्दमुखी योजनाका फाइदा र बेफाइदा। पहिला फाइदामा जाउँ। कोष प्रबन्धकले निश्चित अवधिभर तरलताको चिन्ता नगरी दीर्घकालीन र आक्रामक लगानी रणनीतिहरू अपनाउन सक्छ, जसले उच्च प्रतिफलको सम्भावना बढाउँछ। दोस्रो बजारमा बजार मूल्य न्याबभन्दा कम हुँदा डिस्काउन्टमा खरिद गर्ने अवसर मिल्न सक्छ, जसले लगानीकर्ताहरूलाई लाभ दिन्छ। स्थिर कोष आकारका कारण व्यवस्थापकीय खर्च कम हुन सक्छ। बेफाइदाहरू, यदि दोस्रो बजारमा युनिटको कारोबार कम भयो भने तत्काल बिक्री गर्न गाह्रो हुन सक्छ। युनिटको कारोबार मूल्य एनएभी भन्दा तल गएमा, डिस्काउन्टमा गएमा लगानीकर्ताले आफ्नो युनिट वास्तविक मूल्यभन्दा कममा बेच्नुपर्ने जोखिम हुन्छ। अब यो बन्दमुखी योजनामा चाहिँ एसआइपी सुविधा छैन। नियमित र अनुशासित लगानीको लागि एसआइपीको सुविधा बन्दमुखी योजनामा हुँदैन। अब यी सबै कुराहरू उल्लेख गरिसकेपछि खुलामुखी योजना ती लगानीकर्ताहरूको लागि उपयुक्त छ जो लचिलोपन चाहन्छन्, नियमित रूपमा एसआइपी गर्न चाहन्छन् र छोटो समयको वित्तीय आवश्यकताका लागि लगानी गर्न चाहन्छन्। बन्दमुखी योजना ती लगानीकर्ताका लागि उपयुक्त छ जो लङ टर्म अवधिका लागि लगानी गर्न प्रतिबद्ध छन्, दोस्रो बजारको जोखिम लिन तयार छन् र परिपक्वता अवधिभर आफ्नो पैसा फिर्ता माग्दैनन्। अब एसआइपीको पुरा नाम अघि मैले उल्लेख गरिसकेँ, यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। म्युचुअल फन्डमा लगानी गर्ने एउटा सशक्त माध्यम हो। अब यो मार्फत एउटा खुलामुखी योजनामा प्रवेश गरेर हरेक महिना लगानी गर्न सकियो। अर्को बन्दमुखी योजना भनेको एउटा निश्चित अवधिका युनिटहरू खरिद गर्न सकियो जुन दोस्रो बजारमा किनबेच हुन्छन्। अब यो म्युचुअल फन्ड अघि सबै हिसाब अब नेपालमा चाहिँ म्युचुअल फन्डहरूको विभिन्न कम्पनीहरूले नेपालमा एसआइपी सुविधा प्रदान गर्ने एसआइपी चाहिँ कुन कुन गरिरहेका छन् भन्ने म अलिकति कम्पनीहरूको। नेपालमा म्युचुअल फन्ड योजनाहरू सञ्चालन गर्ने र एसआइपी सुविधा प्रदान गर्ने संस्थाहरूलाई सम्पत्ति व्यवस्थापन कम्पनी, एसेट म्यानेजमेन्ट कम्पनी AMC को कोष प्रबन्धक फन्ड म्यानेजर भनिन्छ। यी संस्थाहरूले आफ्ना खुलामुखी ओपन एन्डेड योजनाहरू मार्फत एसआइपीको सुविधा उपलब्ध गराउँछन्। नेपालमा एसआइपी सञ्चालन गर्ने केही प्रमुख कोष प्रबन्धक र तिनको विशेषता मैले यहाँ उल्लेख गर्न गएको छु, जस्तो NIC Asia dynamic equity fund, NADEC जस्ता खुलामुखी योजनाहरू। अब न्यूनतम एसआइपी रकम 500 वा 1000 प्रति महिना। मुख्य फाइदा बलियो डिजिटल प्लेटफर्म, अनलाइन एसआइपी भुक्तानी र ट्र्याकिङको सुविधा, बढीभन्दा बढी मानिसमा एसआइपीको पहुँच पुर्याउन अग्रसर। यो एनआइसी एसिया क्यापिटल लिमिटेडमा छ। जस्तो अन्य आफ्नो बैङ्क एनआइसी एसिया बैङ्कको व्यापक शाखा सञ्जालको यसलाई समर्थन छ। अब अर्को चाहिँ तपाईँको एसआइपीकै लागि एनआइबिएल एस क्यापिटल लिमिटेड, यसमा जान सक्नुहुन्छ। प्रति महिना 1000 छ यसको। अब एनआइबिएल पछि यसको अर्को छ सिद्धार्थ क्यापिटल लिमिटेड, यसको नि 500 र 1000 प्रति महिना जम्मा गर्न सकिन्छ। त्यस्तै नबिल इन्भेस्टमेन्ट ब्याङ्किङमा पनि मान्छे मासिक 500देखि 1000 रुपियाँको एसआइपी सुरु गर्न सकिन्छ। लक्ष्मी क्यापिटल मार्केट लिमिटेडमा पनि 1000 रुपियाँबाट मासिक एसआइपी सुरु गर्न सकिन्छ। सुरु गर्नको लागि के गर्नुपर्छ पर्ला त? अब अलिकति मैले माथि धेरै कुराहरू उल्लेख गरेँ, यो चाहिँ अलिकति बुझ्न सजिलो होस् भन्ने हिसाबले पनि नेपालमा एसआइपी सुरु गर्नका लागि केही योजना छनौट गर्नु। माथि उल्लेखित कुनै एक क्यापिटल कम्पनीको खुलामुखी म्युचुअल फन्ड योजना छान्नुहोस्। यस सम्बन्धित क्यापिटल कम्पनीको कार्यालयमा गएर वा उनीहरूको वेबसाइट एप मार्फत एसआइपी आवेदन फारम भर्नुहोस्। फारममा तपाईँले मासिक लगानी गर्न चाहेको रकम, एसआइपीको मिति, लगानी अवधि र तपाईँको ब्याङ्क खाताको विवरण जहाँबाट पैसा स्वतः काटिनेछ उल्लेख गर्नुहोस्।
तपाईँले आफ्नो ब्याङ्कलाई मासिक रूपमा एसआइपी रकम काट्नका लागि स्वचालित भुक्तानी, अटो डेबिट अनुमति, म्यान्डेट दिनुपर्छ। धेरैजसो क्यापिटलहरूले यो प्रक्रियामा सहयोग गर्छन्। पहिलो किस्ता भुक्तानी भएपछि तपाईँको एसआइपी सुरु हुन्छ र तपाईँको लगानी प्रत्येक महिना तोकिएको मितिमा जारी रहन्छ। र ध्यान दिनुपर्ने कुराहरू, कुनै पनि योजनामा लगानी गर्नुअघि उक्त फन्डको परियोजना विवरण, स्किम प्रस्पेक्टस र विगतको प्रदर्शन, पास्ट पर्फर्मेन्सलाई राम्ररी अध्ययन गर्नुहोस्। बिए अनुपात, एक्सपेन्स रेसियो र एक्जिट लोड जस्ता शुल्कहरू जाँच गर्नुहोस्। तपाईँको एसआइपीको सफलता दीर्घकालीन निरन्तरता र अनुशासनमा निर्भर रहन्छ। अब विश्वव्यापी प्रचलन चाहिँ कस्तो छ? म्युचुअल फन्डमा लगानी गर्ने विश्वव्यापी प्रचलन, म्युचुअल फन्डमा लगानी गर्ने प्रचलन विश्वभरि नै बढ्दो छ, विशेष गरी विकसित अर्थतन्त्रहरूमा। अमेरिकामा भन्ने हो भने यो भनाइ 50% भन्दा बढी अमेरिकनहरूले म्युचुअल फन्डमा लगानी गर्छन्। यसलाई यो वास्तविकता हो। इन्भेस्टमेन्ट कम्पनी इन्स्टिट्युटको तथ्याङ्क अनुसार सन् 2024सम्म संयुक्त राज्य अमेरिकामा लगभग 50% भन्दा बढी घर परिवार हाउस होल्ड म्युचुअल फन्डमा लगानी गर्छन्। यो सङ्ख्याले सिधै म्युचुअल फन्डमा लगानी गर्ने र आफ्नो अवकाश खाताहरू जस्तै अमेरिकामा 401(k) 401(k) योजनाहरू, IRA मार्फत अप्रत्यक्ष रूपमा म्युचुअल फन्डमा लगानी गर्नेहरूलाई समावेश गर्छ। अमेरिकामा म्युचुअल फन्डहरू अवकाश योजनाहरूको आधारभूत स्तम्भ हुन्। यहाँ अमेरिकाका अधिकांश कम्पनीहरूले, कर्मचारीहरूले आफ्नो कम्पनी प्रायोजित अवकाश योजनाहरू 401(k), 403(b) मार्फत नै म्युचुअल फन्डमा लगानी गरिरहेका हुन्छन्। यसैले 50% भन्दा बढी अमेरिकी घर परिवारले कुनै न कुनै रूपमा म्युचुअल फन्डमा लगानी गरेको कुरा देखिन्छ। विश्वव्यापी प्रचलन अमेरिका, क्यानाडा, अस्ट्रेलिया र युरोपका ठुला देशहरूमा म्युचुअल फन्डहरू निजी सम्पत्ति र अवकाश बचतको प्रमुख माध्यम हुन्। वित्तीय साक्षरता उच्च हुनुका साथै यी मुलुकहरूमा कर लाभकारी खाताहरूले पनि यसलाई प्रोत्साहन गरेको छ। अब इमर्जिङ मार्केट भारत, चीन, ब्राजिल र दक्षिण पूर्वी एसियाका देशहरूमा पछिल्लो एक दशकमा एसआइपीको अवधारणाका कारण म्युचुअल फन्डमा खुद्रा लगानी, रिटेल इन्भेस्टमेन्ट तीव्र रूपमा बढिरहेको छ। अब म्युचुअल फन्ड र एसआइपीमा सबैभन्दा धेरै जनताले लगानी गरेका मुलुकहरूमा लगानीकर्ताको सङ्ख्या जनसङ्ख्याको प्रतिशतमा वा खुद्रा लगानीकर्ताको सङ्ख्यामा र कुल लगानी गरिएको रकमका आधारमा प्रमुख मुलुकहरू। यी प्रमुख मुलुकहरूमा वित्तीय साक्षरता, बलियो नियमनकारी निकाय, अवकाश बचत योजनाहरूमा म्युचुअल फन्डहरूको अनिवार्यता वा प्रमुख समावेशिताका कारण खुद्रा लगानीकर्ताको उच्च सहभागिता देखिन्छ। यस्तो जस्तै संयुक्त राज्य अमेरिका USA सबैभन्दा बढी घर परिवारले लगानी गर्ने म्युचुअल फन्डमा लगानी गर्ने, विशेष गरी अवकाश खाताहरू मार्फत। भारत, इन्डिया एसआइपी क्रान्तिका कारण खुद्रा लगानीकर्ताको सङ्ख्या तीव्र रूपमा बढिरहेको, मासिक एसआइपी खाताहरू लाखौँमा। लक्जमबर्ग कोषको सम्पत्ति र प्रति व्यक्ति लगानीको हिसाबले विश्वको अग्रणी केन्द्र। क्यानाडा कर बचत खाताहरू TFSA, RRSPमा म्युचुअल फन्डको व्यापक प्रयोग। युनाइटेड किङडम, बेलायत, UK ISA र पेन्सन योजनाहरू मार्फत ठूलो सहभागिता। अस्ट्रेलिया सुपर एनुएसन प्रणालीमा म्युचुअल फन्डको व्यापक प्रयोग। जापान अवकाश योजनाहरू र घरेलु बचतकर्ताहरूमा लोकप्रिय। यो सबै म्युचुअल फन्डको कुरा गरिरहेको छु मैले। चीन विश्वको दोस्रो ठुलो म्युचुअल फन्ड बजार, तीव्र खुद्रा भनौँ न रिटेल इन्भेस्टर बढिरहेको। जर्मनी परम्परागत बचत र बिमा उत्पादनहरूमा फन्डको प्रयोग। ब्राजिल ल्याटिन अमेरिकामा सबैभन्दा ठुलो फन्ड बजारमध्ये एक। यी देशहरूमा जनताले वित्तीय सुरक्षा, अवकाशको व्यवस्थापन र मुद्रास्फीति संयोजन गर्नको लागि फन्ड र नियमित लगानी एसआइपीलाई प्रमुख माध्यमको रूपमा लिएका छन्। यी थिए प्रमुख अन्तर्राष्ट्रिय बजारमा प्रमुख 10 मुलुकहरू जहाँ चाहिँ म्युचुअल फन्डमा चाहिँ सर्वसाधारणहरू सहभागी भइरहेका छन्, रिटेल इन्भेस्टरहरूको सहभागिता बढ्दो छ। अब यसको मैले अब कन्क्लुजनमा जाँदाखेरि म्युचुअल फन्ड चाहिँ दुई तरिकाका हुने भए, एउटा चाहिँ हरेक महिना नेपालको सन्दर्भमा 500 रुपियाँदेखि 1000 रुपियाँ जम्मा गर्दै जाने, लामो अवधिसम्म इन्भेस्ट गरिरहने, एकचोटि ब्याङ्कमा अटोमेटिक इन्भेस्टमेन्टको योजना प्रस्तुत गरेपछि त्यहाँ कुनै चार्जै दिनु परेन, हरेक महिना तपाईँको 500, 1000 अथवा त्योभन्दा बढी कति लगानी गर्न सक्नुहुन्छ, त्यो अटोमेटिक लगानी भइरहन्छ। लगानी गर्दै जाने 5, 10, 15, 20 वर्षपछि त्यो एउटा ठुलो एमाउन्ट बन्छ, किनभने त्यसमा एउटा चक्रवृद्धि, तपाईँले कमाएको पैसा थप लगानी हुँदै गइरहेको हुन्छ। त्यस्तै यो चाहिँ बन्दमुखी र खुलामुखी एउटा चाहिँ अब सेयर बजारमा सूचीकृत हुने म्युचुअल फन्डहरूका 5 वर्षे 7 वर्षे अवधिका ती इकाइहरू निष्कासन भएका हुन्छन्, ती इकाइहरू किन्ने, यी दुई किसिमका।
भनौँ न एउटा मासिक रूपमा जम्मा गर्ने भयो र एउटा चाहिँ इकाइहरू किन्ने र जुन चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भइरहेका हुन्छन्। तर जुन भनौँ मासिक रूपमा जम्मा गरिरहेको र एसआइपीको पनि चाहेको बेलामा फिर्ता लिन, बिक्री गर्न, आफ्नो त्यो बिक्री गरेर पैसा फिर्ता लिन सकिन्छ। त्यसकारण यो सर्वसाधारणले चासो दिनु नपर्ने, धेरै ध्यान दिनु नपर्ने र न्यूनतम लगानी गर्दै जाँदाखेरि यो 10-15 वर्षमा धेरै ठुलो एमाउन्ट रकम जम्मा हुने एउटा एसआइपी चाहिँ यो संसारभर नै लोकप्रिय भइरहेको छ। मेरो भिडियोमा चाहिँ सबै नेपालका र विश्वमा जो यो नेपाली भाषामा मैले बनाएको भिडियो भएको हुनाले नेपाली भाषीहरूको लागि यो भिडियो उपयोगी हुने विश्वास मैले लिएको छु। र एउटा इन्भेस्टमेन्ट जस्तो एउटा जागिर खाने होस् कि बिजनेस गर्ने होस्, जसले पनि एउटा लगानी सेयर बजार बुझ्नै पर्छ भन्ने छैन, नबुझे पनि एउटा निश्चित रकम थोरै थोरै रूपमा लगानी गर्दै जाउँ र एउटा आफ्नो आर्थिक भविष्य एउटा सुदृढ बनाऊँ, बलियो बनाऊँ भन्ने अनुरोध गर्दै यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।